बोकेर चाहिँ म कहाँ जाँदैछु अब? छोरीको चाहिँ बच्चा बच्ची भइसकेपछि चाहिँ साथीहरू, बुद्धि अर्ग्यानिक इस्कुस, यति धेरै इस्कुस कहाँबाट आयो? एक्लैले खानेकुरा भएन। दर्शन नमस्ते, hello everyone, welcome back to my YouTube channel। साथीहरू, आजको न्यू डे न्यू भ्लगमा सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई एकदमै मनैबाट मनैबाट स्वागत भन्न चाहन्छु साथीहरू, आजको नयाँ ब्रान्ड न्यू भ्लगमा। अनि साथीहरू, आज चाहिँ दिउँसोको चाहिँ कति बजिसक्यो भन्दाखेरि 1 बजिसक्यो है। अनि मैले चाहिँ नानीलाई टिफिन पनि पुऱ्याएर आइसकेँ। आज चाहिँ मैले दिउँसो भ्लग स्टार्ट गरेँ साथीहरू। अब त्यही हो, सधैँ झैँ त्यही हो मेरो व्यस्तता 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 है। अनि फेरि भन्नलाई त फेरि भन्छ नि त साथीहरू, छड्के हानी हानी के काम छ, त्यही जब घर बसेर पनि ठुला कुरा फेरि आउँछ साथीहरू, आउँछ, कति धेरै आउँछ होइन। तर म त्यस्ता कुराहरूलाई चाहिँ इग्नोर गर्छु, झारझुर कुराहरूलाई चाहिँ म ट्वाइक ट्वाइक ट्विक ट्विक इग्नोर गर्छु होइन। अनि साथीहरू, अब मजाक हँसी मजाक धेरै नै भयो, तर यो हँसी मजाक भए पनि वास्तविक कुरा हो साथीहरू। यो प्राय मान्छेहरूलाई, प्राय छोरी मान्छेहरूलाई, घर बस्ने छोरी मान्छेहरूलाई ऊ पर पर डाँडा पारीको देशको मान्छेहरूबाट चाहिँ धेरै नै नकारात्मक कुरा आउँछन्। त्यस्तोलाई चाहिँ वास्ता गर्नु हुँदैन। आफ्नो घरभित्रको मान्छेले, आफ्नो मान्छेले जसको लागि भनेर आइयो नि, त्यो मान्छेले इज्जत मान सम्मान माया दियो भने अरू भनेको त झारफुक सोच्नुपर्छ साथीहरू होइन। अनि त्यसपछि अब म चाहिँ यहाँनिर आजसम्म मैले भात खाएको छैन क्या, अहिलेसम्म मैले भात खाएको छैन, फेरि आजसम्म भन्नु आएछ आजसम्म भात नखाए म कसरी बाँच्थेँ होइन। अनि मैले अहिलेसम्म खाना पनि खाएको छुइनँ, मैले यहाँनिर खाना तातो पार्दैछु। अब म टक्क पहिला सुरुमा खाना खान्छु। अनि मेरो कति धेरै काम छ फेरि, अब फेरि त्यही हो, फेरि कति धेरै काम छ मेरो। मान्छेलाई खाजा खाने साथीहरू, म चाहिँ यहीँ खाना खाइरहेको छु होइन। अब के गर्नु, भ्याउँदै भ्याउँदिनँ। अनि अब नानीलाई स्कुलमा खाजा पुऱ्याउँदा के गर्दा अनि कति धेरै काम हुन्छ। अनि यो चाहिँ इस्कुसको तरकारी हो, यो चाहिँ माथि रिकेशहरूले तरकारी चाहिँ म एक्लै छु नि त, अब नानीलाई एउटा अन्डा भयो दाल भयो भने भइहाल्छ। अनि तरकारी खानु खासै मान्दिनँ, सागपात चाहिँ जबरजस्ती खुवाउँछु नि त। अनि त्यही भएर नानीलाई चाहिँ आज अन्डा लगिदिएको भातसँग। अनि यो चाहिँ भटमासको अचार। आज खतरा तरिकाले खाना खाइन्छ, फेरि यस्तो साह्रो भोक लागेको छैन मान्छेले त्यतिखेर खाजा खाएको होला, म चाहिँ भात। मिठो। अनि यो ढिलो खाँदाखेरि चाहिँ एउटा यस्तो हुन्छ है साथीहरू, भात चाहिँ मिठो हुन्छ होइन, कस्तो निन्द्रा लाग्छ हौ। कसलाई त्यस्तो हुन्छ भन्नु त, मलाई त त्यस्तो हुन्छ त, निन्द्रा लाग्छ त मलाई त। प्याज साथीहरू, पिरो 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 गरेर भात खायो। यति धेरै चाँदी हेर्नु साथीहरू, यति धेरै चाँदी होइन, यति धेरै चाँदी बोकेर चाहिँ म कहाँ जाँदैछु अब? म यो चाँदीको चाहिँ के गर्न लागेको छु साथीहरू, के गर्न लागेको छु त? अब जनता जान्न चाहन्छन् भन्दाखेरि चाहिँ साथीहरू, म यो चाँदी त यो चाहिँ मेरो छोराको हो, यो मेरो छोरीको, यो पनि मेरो छोरीको हो साथीहरू। अब म चाहिँ यो बाबुको चाहिँ यो अरू तिन जोड चाहिँ मैले त्यहाँ राखिसकेँ होइन। अनि यस्तै यस्तै दुईवटा खुट्टाको छ होइन, अनि हात एउटा एक जोड छ। अब म यो चाँदीहरूलाई चाहिँ म सल्लाह गर्छु बुढोसँग होइन, अनि त्यसपछि जान्छु। यसको बाबुलाई चाहिँ एउटा मोटो सिक्री बनाइदिनु पर्यो। यस्तो 4-5 वटा छ क्या साथीहरू, हेर्नु त, यो 2-3 जोड छ यहाँ, त्यहाँ तल पनि खुट्टाको पनि छ होइन। अनि यो चाहिँ नानीको हो, यो नानीको चाहिँ म मास्दिनँ साथीहरू, मलाई एकदमै माया लाग्छ होइन, किनकि छोरीको चाहिँ अब एउटा एक जोड मात्र छ क्या, एक जोड पाउजु, एक जोड फेरि के भएछ यो, के भएछ साथीहरू, यो चाहिँ के भएछ पाउजु भन्दाखेरि यहाँ अड्केछ के, यो अड्केछ होइन। ए पाउजु निस्के। अनि अब यो यस्तै हो साथीहरू, यो छोरीको पाउजु भयो होइन, अनि यो छोरीको हातमा लाउने भयो। यो चाहिँ म मास्दिनँ, यो चाहिँ राखिदिन्छु। यो भोलि पर्सि मेरो छोरीको चाहिँ बच्चा बच्ची भइसकेपछि चाहिँ एउटा चिनो होइन, दिन त म अर्कै नयाँ किनेर दिन्छु होला होइन, तर यो चाहिँ मलाई मेरो छोरीको चिनो माया लाग्छ होइन। छोराको पनि फेरि माया नलाग्ने भन्ने कुरो नि झन् बढी माया लाग्छ छोरा र छोरीको, किनकि सानो मान्छेको अलिक बढी माया लाग्छ ठुलोको भन्दा चाहिँ रहेछ, किनकि ठुलो त हुर्किहाले भन्ने हुँदो रहेछ, अनि सानो चाहिँ सानै छ भन्ने हुँदो रहेछ क्या। अब म यो छोराको चुरा चाहिँ यो पनि राखिदिन्छु साथीहरू, यो पनि राखिदिन्छु। अनि यसको र अनि त्यो मसँग त्यो टुक्रा टुक्री चाँदीहरू धेरै छन् क्या साथीहरू, टुक्रा टुक्री चाँदीहरू। अनि त्यसको चाहिँ साथीहरू अनि म चाहिँ बनाउँछु त बाबुलाई दामी खालको सिक्री। अब अर्डर दिन जानु पर्यो आज, अब कहिले बनाइदिन्छ, भोलि बनाउँछ कि पर्सि बनाउँछ, मलाई केही पनि आइडिया थाहा छैन साथीहरू होइन, केही पनि मलाई आइडिया चाहिँ थाहा छैन। अब यो चुरा चाहिँ लगेर म लागेँ सुन पसल साथीहरू। म सुन पसलको चाहिँ भिडियो गर्दिनँ किनकि मलाई लाज हुन्छ क्या। अब त्यो कुन पसलमा गइन्छ होइन, दुई तिनवटा पसल चार्ने हो, कहाँनिर चाहिँ अलिकति ज्याला चाहिँ कम हुन्छ नि, अलिकति फाइदा त हेर्नु पऱ्यो नि त। सबैतिर दुई तिनवटा पसल सोध्ने हो, कहाँ चाहिँ ज्याला कम हुन्छ त त्यो पसलमा जाने हो, ज्याला कम हुने पसलमा, किनकि चाँदी त आफूसँग छँदैछ अलरेडी होइन। अनि त्यो पसलमा जाने हो, अनि त्यसपछि अनि त्यो पसलमा गएर चाहिँ बार्गेनिङ गरी गरी बाबुलाई चाहिँ एउटा सिक्री बनाउने हो साथीहरू होइन। अनि त्यसपछि अनि मैले चाहिँ सिक्री लिएर आइसकेपछि तपाईँहरूलाई सिक्रीको चाहिँ सिक्री लिनु गएको चाहिँ भ्लग गरेर देखाउँछु। अब आज आउँछ कि भोलि आउँछ कि पर्सि आउँछ कि नो म्याटर, बा म त्यो सिक्री त्यो चाँदीसँग सिक्री साट्छु कि के हुन्छ। तर मैले सुनेअनुसार मेरो बुढोले भन्नुभएको छ सिक्री नकिन, किन यो पनि सबै किनुवा हो नि त, गिफ्ट आएको हो नि त बेबीलाई। अनि यो किनुवामा चाहिँ अलिक के हुन्छ अरे हौ, मलाई भनाएन है, रसायन के हुन्छ अरे। अनि आफूले बनायो भने चाहिँ अलिकति घट्न चाहिँ घट्छ अरे, तर ओरिजिनल चाँदी भएर निस्किन्छ अरे पिघाले पछि होइन। अब यो यहाँ राखेर अब म लिएर जान्छु सुन चाँदी पसलमा। ड्यान साथीहरू यो के हो? म चाहिँ साथीहरू सुन चाँदी पसल पनि गएर आइसकेँ, कुद्दै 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 गएँ तलतिर हो नि त। अनि त्यसो दुईवटा पसलमा सोधेँ, अनि एउटा पसलमा चाहिँ 1000 1200 अरे, अनि एउटा पसलमा चाहिँ 900 रुपियाँ जेलामा चाहिँ मेरो बाबुको चाहिँ के भन्छ सिक्री रेडी हुने भयो। मेरो चाँदी चाहिँ थियो 2.5 तोला भन्दा नि माथि, लगभग 3 तोला थियो। तर साथीहरू खर्लममै 1 तोला त चाँदी नै घट्दो रहेछ बनिदिँदाखेरि त होइन। अनि 1 तोला चाहिँ चाँदी घटेर 2 तोलाको त सिक्री हुने भयो। अनि बुट्टी चाहिँ अलग्गै मसँग थियो। अब त्यो बुट्टीको चाहिँ फेरि अब एक्स्ट्रा त्यो बुट्टीको चाहिँ मर्मत मात्र गरिदिने अरे, त्यसको त पैसा लागेन फ्रीमा। अनि मैले त्यहाँनिर बनाउन दिएँ। अब पर्सि बुधबार मात्र आउने भयो साथीहरू होइन, बुधबार मात्र आउने भयो। अनि अब यो बुधबार चाहिँ लिनु गइन्छ बाबुको चाँदी साथीहरू। आज चाहिँ नगइने भइयो, नहुने भयो आज, अर्डरमा त दिएर आयो। अनि फेरि यस्तो हुँदो रहेछ क्या, यो के के यहाँ हेर्नु न मेरो छोरीको क्या पहिलाको पाउजु थियो नि त, त्यो पहिलाको पाउजु त चाँदी त काम नलाग्ने चिजै रहेछ क्या हो क्या, आधी घट्ने होइन। अनि बाबुको यो हातको चाहिँ यही फ्याल्नु अरे, माया लागेर लिएर आएको, फ्याल्नु लोभ लाग्यो, दुईवटा हातको दुईवटा यो होइन। अनि यो त चाँदी नै होइन अरे साथीहरू, हेर्नु त यहाँनिर यो चाहिँ चाँदी हुँदैन अरे नि, त्यो त स्टिल अरे। अनि उसले चाहिँ पिघालेर मलाई देखाएको क्या, यो चाहिँ मलाई उसले यहाँ हेर्नु है त, देखेको देखेन, यो चाहिँ मलाई उसले पिघालेर देखाएको यसरी, यस्तो यो चाहिँ काम छैन, यो चाहिँ फ्याल्दै पनि हुन्छ भन्यो। तर छोरीको पाउजूको टुक्रा टुक्री हो, माया लाग्यो। अब चाँदी नभए पनि केही छैन, राख्नु पऱ्यो, राख्दा के फरक पर्छ र। मेरो घर खाली, मेरो घर खाली भनेको छ, मेरो घरभरि भराउ त हुने होइन साथीहरू। आइया 1 घन्टा भयो, आधा घन्टाभन्दा बढी भयो साथीहरू भात आएको होइन। कस्तो यो पिरो नै गएको छैन मेरो त, कति फास्ट गरेर आयो साथीहरू। यी तलतिर रहेछ। अब यो चाहिँ बिल चाहिँ हराउनु भएन, फेरि मेरो चाँदी हराउँछ, बिल चाँदी हरायो भने त फेरि गयो साथीहरू होइन। अनि त्यही भएको भएर अब टक्कसँग मेरो बाबुको लागि चाहिँ मलाई रहर थियो एउटा चाँदीको सिक्री बनाइदिने साथीहरू। अब सुनको सिक्री त लाउने हैसियत पनि छैन, माथि टुप्पो पुगिसक्यो भाउले। अनि हामी जस्तो मिडल क्लास फ्यामिलीले त चाँदीको नै सिक्री लाउने हो, तर बच्चालाई पैसा भए पनि सुनको लगाइदिनु हुँदैन साथीहरू, अपहरण गरेर लान्छन् होइन। अब त्यस्तै उस्तै हो। अनि बाबुलाई चाहिँ मैले चाहिँ चाँदीको चाहिँ सिक्री बनाइदिएँ। मलाई चाहिँ एकदमै धेरै रहर लागेको भएर क्या, एकदमै धेरै रहर लागेको भएर। माथि हाम्रो भिनाजु आउनुभएको छ क्या, राजु विकेशको बुवा, राजु विकेशको बुवा चाहिँ मेरो दिदी भिनाजु हो। अनि आउनुभएको छ, अनि उहाँले चाहिँ इस्कुस एक भारी लिएर आउनुभएको छ क्या। अब त्यो हामी चाहिँ इस्कुस चाहिँ काटेर खाने प्लान छ। अनि साथीहरू यो चाहिँ हाम्रो भर्याङ चाहिँ हल्का हल्का अँधेरो छ, अनि अँधेरो बा राम्रो गरी भिडियो नदेखिने क्या। ल यहाँ त के गर्दै हुनु रहेछ हाम्रो दिदी भिनाजु होइन, मेरो उहाँ चाहिँ हाम्रो भिनाजु, है भिनाजु भिनाजु हाई भनिदिनु। हाई। भिनाजु यहाँ फिल्म हेर्दै हुनुहुन्छ। मेरो फेरि कपिराइट आयो भने। हाम्रो कान्छो चाहिँ यहाँनिर यी बिरामी भएर लट्ठा भएर बसिरहेछ। हाई भन्दै के भयो तँलाई भन्नु त भाइ, तँलाई के भन्दै भाइ? एकछिन भिनाजु एकछिन त बन्द गर्नु मिल्दैन एकैछिन।
मिल्दैन।
कपिराइट आमा मिल्दैन, जाँदैन, कपिराइट आउँछ, म के गर्नु? अनि साथीहरू यो चाहिँ होइन हाम्रो भिनाजुले त धरानबाट कति धेरै लिएर आउनुभएछ क्या इस्कुस। अब यहाँ हाम्रो इस्कुस चाहिँ आज पकाएर खाने कार्यक्रम हुन्छ। अस्ति त आएको दिन त मैले दन्काइदिइसकेँ, राति 12 बजी उठेर पकाएर खाएको है भिनाजु। भिनाजुहरू त मजाले निदाउनु भएको थियो, म त उठेर पकाएर खाइदिएको। My favourite is इस्कुस हो होइन। म चाहिँ भर्खरै भात खाएर आएँ। अब साथीहरू हतार हतार यसलाई पट्की पट काटेर होइन यसलाई उसिन्नु पर्ने हुन्छ। म पर भाँडाले त उयसमा हालेँ। भिनाजु कति पिस यता हेर्नु त मलाई पख्नु त, यता हेर्नु त होइन। यो एक्जाम्पल यो इस्कुस भयो होइन, तपाईँ कता हुनुहुन्छ? यहाँ छु म। यो इस्कुस भयो होइन, यो इस्कुस चाहिँ तपाईँ कतिवटा जति खान सक्नुहुन्छ होला?
दुईटा खानु।
दुईटा पिस कि दुईटा दाना?
दुईटा दाना।
दुई दाना खानुहुन्छ? दुई दाना खानुहुन्छ? भनेपछि त्यही हिसाबले पकाउनु पर्यो नि त। कस्तो रिसाउनुहुन्छ भने ए गरेर हाम्रो भिनाजु फेरि हामीलाई चाहिँ के साथीहरू हाम्रो भिनाजुदेखि डर लाग्छ नि। सानोमा त कुट्नु चाहिँ भएको छैन, म चाहिँ कुटाइ खानु पाइनँ, बहिनीले चाहिँ अलिअलि पिटाइ खाएँ होइन। हामी सानो सानो थियौँ नि त, लट्ठी बोकेर आउने पनि डर हुँदैन हो कि होइन भन्नु त? हामीलाई यस्तो अत्याचार गर्नुभएको छ नि हाम्रो भिनाजुले, खतरा क्या। माओवादीको शासनकाल थियो। भिनाजु एकछिन बन्द गरिदिनु न।
होइन बोल न, तिम्रो यहाँको पनि आवाज आउँछ।
कपिराइट आउँछ नि त। डुङ्का डुङ फिल्म बजिरहेछ साथीहरू, अनि मलाई कपिराइट आयो भने म के गर्नु भाइ? छुरीछुरीले यहीँ बसेर काट्छु। एकछिन भिनाजुलाई स्टप गर्नु भन्न। अब मेरो कपिराइट आउँछ होला साथीहरू, म बोलेको पनि राम्रो गरी आउँदैन होला, माइन्ड नगर्नु होला, तर अल्छी नमानिकन हेरिदिनु होला नि। फेरि आज अर्ग्यानिक इस्कुस यता भिनाजु यो कुन ठाउँको इस्कुस हो?
यो हिलेको।
हिलेको, धनकुटा हिले। धरानको बजारमा माया बसो एक नजर भन्ने ठाउँको, ठाउँमा को चाहिँ होइन है, माथि धनकुटाको हिले धनकुटा भनेको तपाईँहरूलाई कसलाई थाहा छ? तर कमेन्ट गर्नु त। यो धनकुटाको इस्कुस हो होइन। इस्कुस चाहिँ अब ओइ भाइ हेर त यस्तो यस्तो भएछ त इस्कुस। यो एउटा भिनाजु एउटा खाने, दुईवटा खाने अरे, म एउटा खान्छु, रिके एउटा खान्छ, राजीव एउटा खान्छ भनेपछि धेरै पकाउन पनि गाह्रो गाह्रो छ साथीहरू, धेरै पकाइँदैन। ठिक्क फेरि उरन भोलि खाँदा भइगयो नि, पकाएपछि बिग्रिन्छ होइन। यो भुइँमा राखौँ। अब यो इस्कुस चाहिँ साथीहरू टक्क दुई दुई फ्याँक बनाउनु पर्यो कि चार फ्याँक बनाउँ भिनाजु?
दुईटा।
दुई फ्याँक बनाउनु पर्यो यसरी। अनि ट्याक्कैसँग ठुलो डेक्चीमा चाहिँ लगेर पकाउनु पर्यो। यति धेरै इस्कुस कहाँबाट आयो मन्दो घरमा भनेर नसोच्नु होला है। हाम्रो भिनाजुले धरानबाट लिएर आउनुभएको धनकुटा हिलेको इस्कुस हो। अब यसलाई चाहिँ रोइ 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 भक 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 पानीमा उमालिन्छ अनि मजाले पकाएर चाहिँ खाइन्छ साथीहरू।
एक आंसू नहीं आ रहा तेरे अंदर से और तेरे को रोना आ रहा है। मजे लेता तू हमारी।
मेरो छोरा पनि उठ्यो कि क्या। अहिले ठुलो डेक्चीमा चाहिँ हालेर पकाउनु पर्ने हुन्छ साथीहरू होइन। यहाँनिर है मिलाई मिलाई राख्नु पर्यो नि त, फेरि पकाउन गाह्रो हुन्छ। अब कुकरमा पाक्दैन, ढिलो पाक्छ, मतलब पाक्नु त पाक्छ, अट्दैन क्या। अब खाइसकेपछि सबैले खान पर्यो, एक्लैले खाने कुरा भएन। भिनाजु यता हेर्नु त, यति भएपछि त पुग्ला।
भातमा खाने
उता फर्का त भिनाजुलाई के भयो भिनाजु?
के गर्नु
धेरै भयो कि क्या?
जन्ते बाख्रा।
जन्ते बाख्रा त धेरै भयो अरे। यहाँ उसिन्नु पर्यो।
यह एक ऐसी जगह जहाँ लो ग्रेविटेशनल फील्ड के वजह से कुछ देर तक सैटेलाइट कहा जाता है कि इसी वजह से।
अब यहाँ टक्क एक जग पानी हाल्दा हुन्छ कि दुई जग? दुई जग पानी हालिदिनु पर्यो फेरि डह्रो भने।
एक जग भन्दा नहाल्नु।
ल एक जग पानी हालेँ खला ल।
भयो।
ए अब मैले बसाएँ, यो बसाएँ मैले। मेरो छोरा यहाँ सुतिरहेको छ। अब यो पकाउन छोडेर तलको धन्दा पाक्छ, भाँडा मस्काउनु पर्ने कति धेरै काम छ, त्यो गर्नुपर्ने हुन्छ होइन। अनि त्यसपछि पाकिसकेपछि पस्केर खानुपर्ने पनि हुन्छ।
पेट पूजा पनि गर्नुपर्ने हुन्छ। छोरी पनि आउने बेला भयो मेरो। अब छोरीले चाहिँ सरप्राइज हुन्छ। तर मैले चाहिँ दन्काइसकेँ भात होइन, ढिलो खाएँ नि त। तर यो पाकुन्जेलमा त उयो हुन्छ, घटिसक्छ। Because I love इस्कुस, इस्कुसको जरा, इस्कुस I love साथीहरू, I love. साथीहरू, यी हाम्रो चाहिँ खतरा तरिकाले पाएको है, इस्कुस चाहिँ पाक्यो होइन, यी मजाले पाएको। अब यसलाई चाहिँ खानु पर्यो। साथीहरू, हेर्नु त इस्कुस कस्तो धेरै मिठो। म चाहिँ यहाँ बसेर खानु पर्यो, भिनाजुहरू चाहिँ माथि खाँदै हुनुहुन्छ होइन। म चाहिँ यहाँ खाना तल आएको होइन। सुरुमा गुदी चाख्नु पर्यो, यसो कस्तो चाहिँ रहेछ। साथीहरू, गुदी अर्ग्यानिक इस्कुस। पुरै बाफले मेरो मुख छोप्यो होला है। अब साथीहरू, यो चाहिँ यहाँ राखौँ होइन। आजको लागि चाहिँ यति साथीहरू। म चाहिँ यो खाँदै गर्छु। तपाईँहरू चाहिँ मेरो भिडियो हेरेर लाइक, सेयर, सब्सक्राइब, कमेन्ट पनि गर्नुहोला। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ? यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने साथीहरू, म डेली भ्लग गर्छु। मेरो भ्लगलाई हेरेर मन पनि पराइदिनु होला, प्रतिक्रिया पनि दिनु होला। अब म चाहिँ यो खाँदै गर्छु। सम्मको लागि चाहिँ बाई साथीहरू। मेरो भिडियोलाई अघि पनि मैले भने, लाइक, सेयर, सब्सक्राइब पनि गर्न नबिर्सिनु होला साथीहरू। Bye bye.